घिचन दास टिका सिका लगाएर। हेलो एभ्रिवान, नमस्ते, welcome back to my vlog. हजुरलाई एकदम धेरै स्वागत छ। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि सबैजना देश विदेशमा रहनुभएको सबैजनालाई माघे सङ्क्रान्तिको एकदम धेरै शुभकामना छ। अनि त्यही भन्दै के गरेको त चाहिँ सबैजनाले आफ्नो घरमा लड्डु सड्डु तरुल सरुल उसिनेर खानुभयो होला। अनि हामीले चाहिँ अघि एक थाल बजाएको होइन, हामीले चाहिँ अघि एक थाल खाएको साथी। अनि
अझै छ।
विदेशमा बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूले पनि मनाउनु भयो होला। अनि सम्पूर्णले मनाएर मिठो मसिनो खाएर एकदम हामी त बिहान नुहाएको हो, चिसो पार्ने नुहाएर टिका सिका लगाएर।
म पनि। ए, मेरो ठुलो बाबा विदेशमा हुनुहुन्छ।
को ठुलो आमा?
ठुलो बाबा हौ।
ए सम्झेको छु भन्न, राम्रोसँग भन्छ सिकिदिन्छु नि।
सम्झेको छु म।
अनि हामी चाहिँ नुहाइ धुवाइ गरेर तरुलको टिका यसो त टिका खाएछ।
खाइछु मैले त छैन।
अनि साथीहरूलाई हामीले चाहिँ के के बनायौँ भनेर हामी देखाउँछु। यता आइज न, यो खोल त, यो खोल न छिटो।
यसमा के छ त तरुल?
यहाँ चाहिँ तरुल छ, यो चाहिँ नगरचोकराए, यो सुटुनी, अनि यहाँनिर सिमल तरुल, अनि यो चाहिँ वन तरुल अरे, अघि लडे वन तरुल छ। अनि सेफाले साथीहरू भित्र चाहिँ कोकोनट भरेर बनाएको यो सेफाले जस्तै हो, सेफाली भन्दा रहेछ नि, सेफाली।
अनि यो चाहिँ कोकोनट।
बन्द गर। यहाँ छ धेरै छ साथीहरू प्रतिक्रिया। यहाँ चाहिँ भुजाको लड्डु चाहिँ खोल्दै गर्दा, भुजाको लड्डु त होइन, भुजा बनाउनै आएन साथीहरू।
भुजाको लड्डु कस्तो भए पनि मिठो छ साथीहरू।
ए बनाउनै आएन, अनि यत्तिकै डल्ला डल्ला खाएको नि, र पनि टेस्टी छ। बन्द गर यसलाई। यहाँ चाहिँ भुजाको लड्डु छ साथी, लड्डु जे भने पनि छ। अनि यहाँ चाहिँ मम्मीले बिहानै उठेर सेलरोटी पकाउनु भएछ। यहाँ चाहिँ टक्क लगाएर सेलरोटी, हिजो बजार गएका थियौँ पिठो उतो गर्नलाई।
यहाँ देखाउनु न मलाई एकबार। गाइस, मेरो आमाहरू त राति 5 बजी उठेर के के कामहरू गरिराख्नु भएको छ त।
हिजो राति हामीले कति 12 बजीसम्म पकाएको होइन।
म त आएर
हिजो हामीले चाहिँ मजाले पकायो। मेरो त यो त सुतेर आएर यसले के गरेछ भन त, यस्तो छ दिसी भन्छ। अनि यहाँ चाहिँ रोटी छ साथीहरू, सेलरोटी। अनि
एउटा खान्छु,
घिचन दास यसो नगर न बाबु, फेरि यस्तो चाहिँ अहिले खानु।
एउटा अझै च्यातिदिएको
अनि यहाँ चाहिँ यो चाहिँ टक्कर लगाएर यो सुजीको लड्डु, तिलको लड्डु, अनि यहाँ अर्को व्हाइट तिलको लड्डु छ।
मम्मी।
अनि यी साथीहरू हाम्रो भुजाको लड्डु यस्तो भएको छ, भुजाको लड्डु छ।
गाइस, म चाहिँ अब एउटा चाख्छु, अनि तिलको सबैको चाख्छु म चाहिँ।
लु चाख, सबैको चाहिँ नचाख्न अहिले, अहिले खाएको नि धेरै खाँदैन, भात खान्छ खाँदैनस्,
सबैको चाख्छु, ए सबैको चाख्छु त एकबार देखाउँछु म, तपाईँ पनि खानु नि।
आधी आधी ल। त्यो
ढुङ्गा भएछ जस्तै साथीहरू।
अलिकति आइज न, त्यो जुठो पर्छ अलिकति आइज।
म काटेर खुवाइदिन्छु।
अघि खाएको साथी हामी।
तपाईँले खानुभयो।
खा
गाइस, तपाईँहरूलाई खान मन लागेर भने तपाईँहरू खान सक्नुहुन्न, ल्याउनु।
खान दामी यो सुजीको लड्डु है। लास्ट अरू पनि छ, अघि खाएको हामीले एक ताल खाएको। खाइहाल्नु छिटो।
भए पनि भिडियोमा त देखाउनु पऱ्यो नि।
खाइहाल्नु न, मिठो छ नि, मेहनतको फल। हिजो भर्खर बनायो, हिजो बनाएको हामीले त। अलिक चाकपट्या नरे ढिलो पर्छ। यहाँ चाहिँ लड्डु भइहाल्यो साथीहरू।
हजुर,
अब यहाँ मुनि चाहिँ के छ हेरौँ है त।
यो पनि चाख्नु न।
यहाँ पनि रोटी रहेछ साथीहरू, रोटी र तरुल चाहिँ मम्मीले बिहान पकाउनु भएको, अरू चाहिँ हामीले हिजै बनाएको। एकदम रमाइलो भइरहेको छ साथीहरू।
हाम्रो घरमा चाहिँ तिलपिना पाक्न सक्दैन, यस कारण हामी किन भन्नु हामीले सानो कुरो भनिदियो यो।
कुट्ने थिएन नि त त्यही भएर। अनि अघि खाइसकेको, अब त्यो नचला अब चाहिँ त अब भात खानुपर्छ, भात पकाउनु पर्ने हुन्छ साथीहरू।
साथीहरू, हिजो हामीले बँदेलको मासु खाएको, बँदेल।
बाहिरको वेदर चाहिँ यस्तो छ, उता चाहिँ डेडी हुनुहुन्छ। खै मम्मी कहाँ जानुभयो?
मम्मी बाथरुममा।
के छ खबर? Happy Maghe Sankranti.
Happy Maghe Sankranti, same to you.
नुहाइ धुवाइ गरेर एक थाल खाएर सुत्ने व्यक्ति चाहिँ उहाँै हो। ओछ्यान पनि उठाएको छैन साथीहरू। यसो यसो सब चाहिँ भात पकाउनु पर्ने हुन्छ टक्क लगाएर।
बँदेलको मासु देखाउनु न।
हिजोको मासु उब्रेको छ, त्यही मासु खानुपर्ने हुन्छ। यसलाई हेर्न साथीहरू, मासु भनेपछि ए यहाँ चाहिँ मैले हिजो नखाइसकेको मासु।
काकी चाहिँ त्यही खानुहुन्छ।
ए, यहाँ झोल छ।
ओ, झोल पनि छ त नि।
अनि अब चाहिँ मजा मम्मीले चाहिँ खानु भएन हिजो।
ऊ आफूलाई घिन भयो अरे, मलाई कति भयो विष्णु भगवान्को बदरको अक्षर रूप लिएर आउनुभएको थियो।
अनि अब चाहिँ सब्जी पकाउनु पर्ने हुन्छ अनि खाने हो साथीहरू। त्यही हो, अहिले दिउँसो म के के गर्छु भनेर त हजुरलाई देखाइरहन्छु। साथीहरू, अहिले चाहिँ दिउँसोको टाइममा यहाँ चाहिँ हाम्रो दिदी आउनुभएको छ यहाँ घरमा टक्क लगाएर उतो माघे सङ्क्रान्ति खान। नहाँस्नु, लाज लाग्छ।
माघे सङ्क्रान्ति खाना होइन, म बोलिनँ ल।
अँ, कस्तो लाग्दैछ दिदी?
एकदम मिठो नि हौ, माइत आएर खानु केही मजा अर्कै हुन्छ नि त।
अँ, सुकुन नि।
सुकुन सुकुन कति आनन्द लु। माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना सबैजनालाई।
त्यस्तै त्यस्तै म चाहिँ गइनँ। अनि यहाँ दिदी आउनुभएको छ, दिदीलाई चाहिँ welcome गरिसकेको अघि नै होइन। अनि खोइ भान्जा चाहिँ, भान्जा
यहाँ हेर त, यता हेर भन्छ।
भ्लग बनाएको यहाँ। हेलो, यहाँ चाहिँ हाम्रो भान्जा
लु बस है, हेलो भनिदेऊ। हेलो माइजू, हेलो भन लु, बस यहाँ लु।
यहाँ हेर्नु धमाधम खेल्नलाई। हेलो,
लिएर गयो अब आफ्नै तालमा जान, ऊ आफै बस्नु जाऊ त, देख लड्छ लड्छ।
लु यहाँ हेर्नु डन भान्जा। तपाईँ भन्नुहोस् के भन्न चाहनुहुन्छ। ल ऊ
लु बस त, लु भुम बस बस बस, म कुदाइदिन्छु गयो।
यहाँ चाहिँ मामाले खेलाउँदै हुनुहुन्छ। ऊ बाबुले उता लिएर गएर
ए बस न यहाँ, लु बस।
उसलाई चाहिँ गाडी कुदाउनलाई चाहिँ पुरा सोकिन। बुम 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 मस्त लागेको। यता ल्याउनु न। आज चाहिँ यहाँ खतरा माघे सङ्क्रान्ति लागिरहेको छ। हेलो,
कुदाउ कुदाउ, लु हिँड त। आयो
मासु खाइस लु लु।
लु खोइ अलिक पछाडि जाऊ त। भुम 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 भुम।
सो साथीहरू, आजको भिडियो चाहिँ यहीँ व्यवस्था गर्नुपर्ने हुन्छ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट मार्फत भन्नुहोला भन्दै see you in next vlog. Bye bye.